छ्या, कस्तो भएको धुलो। Anyway, welcome to my vlog. आज कस्तो सुनिन्छ थाहा छैन आवाज चाहिँ होइन, पक्कै पनि मैले माइक ल्याएको छु, so it should be good. हामी जान लाग्छौँ चोबार साइडतिर। अस्ति फ्लडिङ भएको थियो नि, अहिले चाहिँ ठ्याक्कै यहाँबाट हामी राइट लिन्छौँ, यहाँबाट सार्प कर्नर राइट हान्छौँ, यहाँबाट यहाँबाट यहाँबाट, किनभने अहिले दिइरहेछ ट्राफिकले, दियो दियो। यहाँबाट जाँदैछौँ। ओहो चिसो भयो त, मैले त हाफ ज्याकेट लगाएँ नि त। एनिवे सायद त्यति साह्रो ऊ चाहिँ हुनु नपर्ने हो, माइकलाई डिस्टर्ब चाहिँ हुनु नपर्ने हो। I hope it is connected. It is connected, I don't know. So anyway, welcome to my vlog again guys है। मैले कति ट्राई गरिरहेको थिएँ गोप्रोबाट उ गरौँ भनेर, तर भइरहेको थिएन कि खासै भन्ने चाहिँ। अनि त्यतिखेर माइक थिएन, गोप्रोमा हाल्दाखेरि अब यो हावाले चाहिँ लास्टै नोइज क्यान्सल गर्ने रहेछ, त्यसैले चाहिँ भएको थिएन। अनि सो रिसेन्टली गोप्रोको लागि त्यो ऊ पनि चाहिने रहेछ नि त, मिडिया मोडहरू पनि चाहिने रहेछ, माइक मात्र नहुने रहेछ होइन। अनि त्यसले गर्दा चाहिँ अलिकति टाइम लागिरहेको थियो। दसैँ तिहार पनि यसो मनाउँ भनेर चाहिँ होइन, पुरा दसैँ तिहार पनि मनाइयो। उता राइटलाई जान दियो, अब एकछिन यताको राइटलाई भयो, त्यसपछि हाम्रो पालो। एनिवे दसैँ तिहार पनि मनाइयो। ओ बोलायो, अब यो स्कुटरले मोटरसाइकलले तारे ल्याउँदैछ। एनिवे अब त्यही हो, दसैँ तिहार पनि मनाइयो, चिसो चाहिँ लाग्यो, हाफ ज्याकेट हाफ टी सर्ट लाएर आइएछ। घरमा त आज दिउँसो त वार्मै थियो त यार, ल बेलुका चाहिँ चिसो भएर आउने क्या, 50 भन्दा कटाउनु भएन। यहाँ ठ्याक्कै के भएछ, बिचमा गाडी रोकेछ नि त केटा हो। मैले आज अब यो ट्राई गर्दाखेरि चाहिँ के हेर्न खोजेँ भन्दा कतिको नोइज क्यान्सलेसन हुन्छ होइन अगाडिको, अनि माइकको चाहिँ कतिको राम्रो छ। बोयाकै किने हो मैले किन्न चाहिँ, बोयाको, ओहो झन्डै पछाडि प्लाप हान्दियो नि त, बोयाकै किने हो होइन। अनि क्यान्सल चाहिँ क्यान्सल गर्नुपर्ने जस्तो लागिरहेको थियो अघि, अब त्यो घरमै चेक गर्दाखेरि चाहिँ। अहिले अब त्यही हो, हेरौँ के हुन्छ। एनिवे अहिले जाँदै गरेर चाहिँ चोबारतिर, चोबार जानको लागि हामी यहाँबाट सिधै जान्छौँ, अनि उता सानेपाबाट लेफ्ट टर्न त्यहाँबाट हान्छौँ। चिसो छ त यार काठमाडौँको मौसम, बिहान र बेलुका चिसचिसै हुने। एमा पेट्रोल पो छैन त यार। नजाउँ होला, जान दियो, धन्यवाद सोल्टीलाई। कता बसौँ कता बसौँ म त। ठ्याक्क अफिस टाइम छुट्टिने बेला भए जस्तो छ, पुरै जाम हुने भयो जस्तो छ, तर चोबारतिर नहोला हौ। ठ्याक्क घाम डुबिसकेको छ। कति बजेको थियो, 4 4:30 बजिसकेको थियो म निस्किँदाखेरि। सो त्यसको हिसाबमा चाहिँ अब फर्किँदाखेरि त साँझ हुन्छ होला हौ। ठ्याक्क ट्रक पछाडि रहेछ, त्यही हेरेर आएँ, मात्र ट्रक छ। किन भक्तपुरमा पनि अलिकति ट्रकले गर्दाखेरि मान्छे मऱ्यो भनेर थाहा छ नि, त्यही भएर ट्रकको ब्लाइन्ड साइडमा चाहिँ आउनु भएन क्या। मेन भने कुनै पनि भेहिकलको ब्लाइन्ड साइडमा आउनु भएन। हो यसले के गर्यो, कुन चाहिँले ढिला गरे हो, यसले रहेछ ढिला गरे। ल हाम्रो हात्ती गाडी, टाटाको हात्ती बोकेको गाडी यही हो, त्यही भएर यसको गाडीको नामै हात्ती गाडी रे। क्या मार्केटिङ स्ट्राटेजी के। तर काठमाडौँको बाटोलाई ठिक्क हो, सानो छ, सवारीहरू पनि चलाउन हेल्प हुन्छ होइन। ल म अर्को ठाउँबाट जानुपर्ने, यताबाट पो आइदिएर केही छैन केही छैन केही छैन, अलि उताबाट जान मिल्छ। किन भन्दाखेरि अर्को बाटो चाहिँ होइन एकदम क्वाइट हुन्छ क्या, यो चाहिँ अलिकति बिजी हुन्छ, त्यही भएर हो क्या। अब हामी चोबारतिर चिया खान जाँदैछौँ है त। हो 50को रेन्ज उताबाट अलिकति हो। यहाँनिर चाहिँ प्रायः जस्तो ट्राफिकहरू बसिरहेको हुन्छ है फाइन हान्नलाई। स्पिड क्यामेरा पनि उतै माथि झुन्ने जस्तो लाग्छ है। स्पिड क्यामेरा चाहिँ हो कि होइन थाहा छैन त्यो, तर दुई दुई ठाउँमा छ त हौ। के हो त्यो यार? लाइट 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 रहेछ। तर प्रायः जस्तो ट्राफिकहरू चाहिँ यहाँ बसिरहेको हुन्छ है। स्पिड क्यामेरा लिएर त्यो माथिको पुल छ नि त्यहाँनिर बस्ने, अनि यहाँनिर जुन ट्राफिक लाइट आउँदैछ नि त्यहाँनिरको ट्राफिकहरूलाई चाहिँ अनि भन्ने रहेछ क्या, अनि झ्याप झ्याप समाउने त्यस्तो हुन्छ। मौसम त क्या खुल्या छ नि, समात्या जस्तो छ ट्राफिक दाजुहरूले।
तर ओभरटेक गर्दाखेरि त 50 भन्दा माथि त अलिकति हान्नुपर्छ जस्तो लाग्यो मेरो विचारमा। ओ यहाँ के भयो, पेट्रोल पोखायो क्या? ल यस्तो ठाउँमा चाहिँ अलि सेफली चलाउनु पर्ने हुन्छ यार। पुरा ग्राभल साभल के राखे जस्तो भएछ त, कि ग्राभल स्राभल पखाउँदै गएछ सोल्टीहरू। यहाँबाट हामी लेफ्ट जान्छौँ।
ओके।
दाइ सेल्याक हुनुहुन्छ भने हामी देब्रे जाँदैछौँ यो साइडपट्टि।
ओके।
उता केही आएको छैन, छैन, छैन। ललितपुरको सान भनेको अमै कुकुर मरेछ क्या? ल कुकुर मरेछ। तत् कुन चाहिँले हानेछ यार। ओ हावा आयो, हावा। पहिला यस्तो हावा आउँदाखेरि बोलेको केही आवाज सुनिँदैन, अहिले यसो ट्राई गरेर क्या बोल्दै गर्दाखेरि। यो तपाईँहरूलाई एउटा क्वेसन छ, यो दायाँ बायाँ रोडको दायाँ बायाँ यो हुन्छ नि मान्छेहरू, यो भेहिकलहरूलाई किन रोकिरह हो? हामीहरूलाई जस्तै प्राइभेट भेहिकल हुन्छ नि, बाइक कारहरूलाई, तिनीहरूलाई पनि हो कि कस्तो ट्रकहरूसँग उ गरेर देखिन्छ कहिलेकाहीँ बोलेरो सोलेरो। यहाँनिर त अस्ति पुरै डुबान थियो। 5, 4, 3, 2, 1, go! कुदाउँछ मान्छेहरूले। अब यहाँबाट हामी लाग्दैछौँ लेफ्ट हो, यहाँबाट जाँदैछौँ हामी चोबार। सही मोमोको बास्ना आइरहेछ है यतातिर। सही ट्राफिक हुने बेला परेछ। कहिलेकाहीँ मान्छेहरू बाटो स्वाट्ट काटिदिन्छ भने झ्याउ लाग्छ, अनि पछाडि अब ब्रेक झ्याप्प हानौँ, पछाडि पनि कहिलेकाहीँ स्पिडमा आइरहेको हुन्छ नि त, त्यो चाहिँ अलिकति ऊ छ के। त्यस्तो सिचुएसनमा चाहिँ हामीले अब पछाडि पनि हेर्ने अगाडि पनि हेर्ने, मिलाउँदै ब्रेक हान्ने के, झ्याप्प पनि मिलेन होइन, गाह्रो हुन्छ। मेरो पछाडिको टायर चाहिँ विली हान्नलाई ठ्याक्क रेडी भयो जस्तो भएको छ, हावै छैन रहेछ। विली सुइली चाहिँ हान्ने गरेको छैन, जस एक दुईचोटि ट्राई गरेको थिएँ, मोटरसाइकल भ्यातल्याक्कै लडेँ। ओ यस्तो हो के गाह्रो छ भने। अब बच्चाहरू आइरहेछ, देखिन्न, बस त्यहाँ रोकिरहेको हुन्छ। बसको ड्राइभरले चाहिँ होइन बच्चाले बाटो काटिरहेछ भने हात देखाउनु पर्ने हो क्या त्यतिखेर, त्यस्तो भयो भने चाहिँ अलिकति सेफ हुन्छ। त्यो चाहिँ अलिकति ट्राफिक कन्सर्नै भयो। यताबाट अब अर्को लेनबाट अब लेनै फलो गर्दैन नेपालमा भन्ने हो नि। म आफै कहिलेकाहीँ यता जानुपर्ने हुन्छ, उता जानुपर्ने हुन्छ, म चाहिँ हेरेर गर्छु होइन। अहिले राइट लेनमा छु, राइट लेन भने अलिकति स्पिडमै हुन्छ, लेफ्ट लेन भनेको अलिकति स्लो लेन भइहाल्यो। त्यो चाहिँ बुझिदिनुपर्छ क्या, बुझिदिनु पर्ने होइन त्यो। अब स्कुलको बस ड्राइभरले चाहिँ अलिकति त्यो गर्नुपर्छ, किनभने लेफ्ट लेनमा बसिरहेको हुन्छ, उनीहरूले देखिरहेको हुन्छ नि त त्यो मान्छेले बाटो काटिरहेको छ भनेर। अनि त्यो चाहिँ उनीहरूले हात देखाइदियो भने राइट लेनमा आएकोलाई चाहिँ थाहा हुन्छ, ए समथिङ गोइङ अन भन्ने चाहिँ थाहा हुन्छ क्या। अब इन्डिकेट गऱ्यो भनेको पासिङ हो कि के हो के बुझिन्न, अलिकति एम्बिगियस भइहाल्यो त्यो भनेको नि। यहाँ ट्याक्सी आउँदैछ, अलिकति बढाइदिउँ होइन। अब यो एरिया भने हेटौडाको बाटो पनि चल्ने भएन, त्यसैले यस्तो सुमोहरू चाहिँ देख्न पाइन्छ। उहाँ फर्फिङबाट गइन्छ क्यारे। अस्ति नै पुरा बाढी आएको एरिया चाहिँ यतैतिर हो क्यारे। ल त्यही धुलोहरू अझै पनि छ क्या, जहाँ सुमो जहाँ अब यो के भन्छ यो ट्रक हुन्छ नि, यसलाई ट्रकलाई के भन्छ, यो ठुल्ठुलो ट्रक यमराज भनेर नाम उ छ नि, बिर्सेँ ल ट्रकको नामै बिर्सेँ, के भन्छ हौ यसलाई, फलामै फलामको ट्रक के टिप्पर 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 टिप्परहरू सुमोहरू चल्ने बाटो चाहिँ अलिकति बिग्रेकै हुँदो रहेछ क्या। सुमो भन्नाले अब भनौँ न ढड्याङ ढुडुङ ढड्याङ ढुडुङ बाटोको केरै नगरिकन चलाइदिन्छ। त्यसमाथि अब नेपाल भने यस्तो अब टोपोग्राफीले, ल्यान्ड टोपोग्राफीले गर्दाखेरि पनि अलिकति खत्तम हो नि त, किनभने माउन्टेन अब ल्यान्डलक कन्ट्री माउन्टेनै माउन्टेन छ, उकालो ओह्रालो पानी पर्ने त्यस्तै, त्यसले गर्दा चाहिँ बाटो अलिकति ड्यामेज हुने गर्दछ। यहाँनिर अस्ति नै बाढीले गर्दा त ऊ भएको थियो क्यारे, मैले अस्ति नै हेर्न चाहिँ आएको थिएँ, मैले त्यो रेकर्ड गर्न चाहिँ आइनँ, किन रेकर्ड गर्ने भनेर क्या। अझै पनि कस्तो छ ऊ रुखहरू त्यहाँ ढलेको छ नि। हो यो चाहिँ अस्ति नै बाढी आउँदाखेरि भएको थियो ल, अहिलेसम्म त्यस्तै छ। ओहो यहाँ कस्तो चिसो यार, मेरो आवाज चाहिँ कस्तो सुक्या जस्तो पो भयो त।
ल ल हेर्नु त पुरा के। ल यहाँनिर अस्ति न फ्लडिङ आउँदाखेरि ल रुखहरू यस्तो भएको थियो, मान्छेहरूलाई कस्तो होला त त्यतिखेर। अझै पनि छेउछेउमा छ हौ मुढाहरू। यहाँनिर चाहिँ अलिकति डेन्जरस छ यो बाटो चाहिँ, यहाँ मुनि पहिरो गयो भने चाहिँ सट्टै जान्छ। यहाँनिर रोड बनाएको छ, यहाँ नि गाह्रो रहेछ यार। के ए त्यतिखेर आउँदा त हिल्लै हिल्लो थियो, आमामामामा हेर्न आएको थिएँ क्या म चाहिँ, घरमा भनेको थिइनँ, हेर्न आएको त। ल घर जाँदा त क्या कराइदिनु भइदिएर क्या, त्यस्तो ठाउँमा पनि जाने हो, ल्यान्डस्लाइड आएको ठाउँमा पनि जाने हो, के होला फेरि अर्को आयो भने के। यहाँ त गमरङ्गै छ त, यो त फ्रेस फ्रेस हो यार। ओ कुरा गर्दै आएँ पछाडि बोलेरो रहेछ, यो त फ्रेस फ्रेस छ त यार। त्यही भएर अलिकति माउन्टेनियस एरिया चाहिँ डेन्जरस चाहिँ डेन्जरसै हो क्या, जसले जे भने पनि। चिसो पो लाग्यो त मलाई, पन्चाइसक्यो होला, यताउति भइसक्यो होला, म्यानेजमेन्ट भइसक्यो होला भने त छैन रहेछ त। हालत त ल जस्ता तस्तै छ त, यो नि फ्रेस फ्रेस जस्तै छ, कोतार्या होला फेरि आएछ यहाँ त। यी उ त्यो हेर्दै थाहा हुन्छ, पिल्लर बनाएको ल डङरङ डुङरुङ छ त मासला है। आइदियो पानी पर्ने, पानी परेर आउने हो कि के हो, पानी त परेको छैन त खासै। यही एरियाबाट त जानु भने यहाँ नि सानोतिनो भइहाल्यो, यतातिरको त उता जानु पर्ला जस्तो छ। यही भइहाल्यो चोबार एरिया भनेको चाहिँ यो भयो। माथि चाहिँ पिकनिक रिजोर्टहरू, ए रिजोर्ट त थाहा छैन, पिकनिक गर्ने स्पटहरू छ। यतापट्टि साइडमा चाहिँ सुटिङहरू हुन्थ्यो पहिला पहिला पुरानो फिल्महरूको होइन। मन्जुश्री पार्क बनाएको छ अहिले, जानलाई पनि टिकट लाग्छ अस्ति देख्दाखेरि। अनि यसले के गरे हो, ओ चिसो भयो, चिसो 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 हाठिरा यार। अस्ति नगरकोट गएको थिएँ क्या, ठ्याक्कै त्यही फिलिङ पो आयो त चिसोले गर्दा त। अलिअलि चिसो खानु परिहाल्यो नि। उहाँ क्रिस्टियानो रोनाल्डोले आइस वाटर बाथ हान्छ, ठ्याक्कै एक्सर्साइज गर्ने बित्तिकै आइस वाटर बाथ हानिदिन्छ, अनि त्यही भएर त जिउ खतरनाक हुन्छ नि होइन। अलिअलि सहनै पऱ्यो नि। हो लास्टै चिसो पो भयो त। ओ यता नि रुखहरू ढलेछ क्या हो। ऊ ठिरायोमा सला। यतातिर त 3-4 डिग्री 5 डिग्री नै ड्रप छ जस्तो छ उताभन्दा त। उता अलिक गाडीहरू पनि धेरै भयो होइन। ओ ब्रेकहरूको ऊ पनि चिसै छ त। हामी यहाँबाट घर फर्किन्छौँ होला। यतातिर नि पहिरोले उ गरेको थियो क्यारे, त्यो के भन्छ बागमतीको खोँच हुन्छ नि, मन्जुश्रीले खोलेको भनेर, त्यो चाहिँ छ यहाँनिर। अलिकति राम्रो ठुलो खोज, अलि ठुलो खोज भइदिए चाहिँ पानी पास भएर अलिकति यो के भन्छ भैँसीपाटी एरियातिर के भन्छ यो नखुतिर चाहिँ अलिकति ऊ डुबान, बल्खुतिर डुबान हुने थिएन खास भन्ने हो भने चाहिँ। उयो खोज चाहिँ अलिकति ठुलो बनाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। यहाँनिर खोज छ, यो जुन खोज छ नि यो चाहिँ ठुलो हुनुपर्ने हो क्या यो चाहिँ। हेर अस्ति नैको ल त्यस्तो भएर रहेछ भन्छ नि डोजरे विकास भनेर ढलान बनाइदिए भएर अलिकति यस्तो छ। पिच बाटोमा त खत्तमै छ, टिप्पर टिप्पर ढलान गर्ने ठाउँमा यस्तो छ ल जाँदैन क्या। ढलान गर्ने ठाउँमा चाहिँ अलिकति चिप्लिन्छ क्या पानी पऱ्यो भने, त्यही हो। त्यही भएर यस्तो अगाडि जानुहुन्न भने म त मलाई पम्प गरे होला भन्ठान्नु। गीत बजायो नि त हर्नले पनि, जाले रुमाल भन्ने। एनिवे यो गाडी चाहिँ पक्कै पनि के लिनलाई गयो हो? यो त त्यो गाडीहरू तान्ने जस्तो छ त यो पछाडिको हेर्दा त। यसको धेरै चाकतिर चाहिँ नबसौँ, कहिलेकाहीँ चिप्लेर पछाडि आइदियो भने। त्यही भएर म अलिकति टाढै बसिरहेको छु। अब यहाँ घुमाउने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसैले यतातिर बसेँ म। छ्या, धुलो आयो। धुलो आयो। नेपालको बाटोहरू के गर्नु यस्तै छ। अझ हाइवे त कस्तो होला है, यो त केही पनि होइन। बस चाहिँ किन यसरी राख्यो बिचमा, अलि अरूलाई अप्ठ्यारो भयो नि त, बुझिदिनु पर्यो नेपाली दाजुभाइ हो। के घर बनाउँदै रहेछ नि त यता, यस्तो ठाउँमा घर बनाउँदै पानी पर्दाखेरि कस्तो ऊ हुने हो। ट्राफिक चेकिङ हुँदैछ अरे, आँखाभरि धुलो पऱ्यो यार। छ्या। के गरे यार यो उसले? तट पछाडि बाइक आउँदैछ, बिस्तारै आफ्नो सुराउँछ यार। झन् लाइन भन्नाले साइड दिइरहेको छु होइन। पछाडि एउटा गाडी रहेछ फेरि, त्यो डिफेन्डर रहेछ, डिफेन्डर कुन चाहिँ। एनिवे, त्यही हो, अलिकति अब आफूले पनि ट्राफिकहरू हेर्नु होइन, मान्छेहरू ए घुइँ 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 कुदाउँछ आफू। अब बाइकहरू पनि कहिलेकाहीँ अब प्रायः जस्तो मैले देखेको चाहिँ सानो भेहिकल हो जहाँ पनि छिर्छ भन्दैमा चाहिँ जहाँ पनि छिराउनु भएन क्या, स्पेस देख्ने बित्तिकै छिराउनु भएन। अलिअलि बाइकहरूको प्रायः जस्तो बाइकहरूको गल्ती जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि अब अनि बाइकहरू भयो, माइक्रो भयो, ट्याक्सी भयो, ट्याक्सीको त आमामामा कुरै नगरौँ, मान्छे छैन भने यस्तो स्लो कुदाउँछ, मान्छे भयो भने त आम्मा, झन् पठाउवाला ट्याक्सी पर्नुपर्छ। ओहो कुरा नगरौँ, पठाउवाला ट्याक्सीमा अहिले मिटरबाट हान्छ गाह्रो, जाममा घुसाइदिइहाल्छ। तपाईँहरू कमेन्ट गर्नु है, तपाईँहरू यदि पठाउको ट्याक्सीमा अब बुक गर्नुभएको छ भने जाममा पर्नु भएको छ कि छैन, स्पेसल्ली एकचोटि त्यो बुझ्न मन लागिरहेछ क्या। यस्तो त्यो बिजी नहुने दिनमा, बिजी नहुने आवरमा पनि जाममा घुसाइदिइहाल्ने के, अनि 500-600 लेखा हुन्छ, 800-900 पुऱ्याइदिन्छ भने हेर्दा हेर्दै ट्वाके। अनि त्यो भयो ट्याक्सीको चाहिँ बाइकहरूको त्यो स्पेसमा घुसाउने, जहाँ मन लाग्छ त्यहाँ घुसाउने, ट्याक्सीको त्यो भयो। माइक्रो त कुरै नगरौँ, हात यस्तो गरेर दिनुपर्छ, घाँचो रोकिहाल्छ माइक्रोले। सबैजनाले फलो गर्दै त क्या दामी हुन्थ्यो। लेन चाहिँ फलो गर्नुपर्ने त्यो एकदम नेपालीहरूले, काठमाडौँको मान्छेहरूले चाहिँ बुझ्नुपर्ने हो। अब यो उकालोबाट आउँदैछ, यसलाई जान्दिउँ न हौ। दुईवटा आउँदैछ, तिनवटा आउँछ, अर्को पनि जाँदैछ, ऊ ट्याक्क अब त्यहाँनिर रोक्यो, गुरु सिंह यहाँले रोक्यो। हो त्यो हुन्छ। अनि स्पेस देख्यो बाइकले होइन, अनि हिँडिहाल्छ क्या। ल हेर्नु यहीँ भइसक्यो मिस्टेक। ल अर्को पनि त्यहीँबाट ऊ यसले गर्दाखेरि भएको क्या, यसले अर्को लेनमा पुग्यो नि त नकुर्दिकन। ल अर्को नै आइदियो, अब उसलाई हतार भयो, त्यहाँ मोटरसाइकल छ, ड्याममा लाग्यो यस्तो उकालोमा। गाह्रो छ, गाह्रो छ, मेडिसिटी हस्पिटलमा नै गाह्रो छ। ए अँ बाढीले ऊ अस्ति त्यस्तो भएको थियो, अहिले ढ्याममा आफ्नै एक्सिडेन्ट होला नि फेरि। किन ढिला कुदाएको यार त्यसले, केटी मान्छेले चलाइरहेछ क्या। त्यस्तो जेन्डरली डिस्क्रिमिनेट गरे त होइन केटी मान्छेहरू, तपाईँहरू माइन्ड नगर्नु होला। तर गाडी चलाउँदाखेरि प्रायः जस्तो स्लो एन्ड सेफै चलाउनु हुन्छ, मैले त्यो भन्न खोजेँ हो। अनि स्लोभन्दा अति स्लो नै गरिदिनुहुन्छ क्या कति कति, अब सबैलाई भन्न खोजेँ होइन। अब कहिलेकाहीँ बुढाबुढी मान्छेहरूले नि स्लो चलाउनु हुन्छ, अब सेफली चलाउनु भएको त्यो चाहिँ अब स्लो। अब यस्तो इनबाउन्ड रोड, अब जस्तै छेउछेउमा घरहरू पसलहरू छ होइन, यस्तोतिर लिमिट चाहिँ कति हो, 30 हो कि 40 हो, त्यो चाहिँ लेखिदिनु है। मलाई चाहिँ अब बाहिर मेन रोडमै 50 देखायो भएर यस्तोमा चाहिँ 40 जति लाग्छ, 30-40 मध्येको हाराहारीमा हुनुपर्छ जस्तो लाग्छ। अनि यस्तो स्लो चलाउने भने चाहिँ होइन, गाडीहरू नयाँ नयाँ हुन्छ नि, भर्खर भर्खर किनेको गाडीहरू, तिनीहरूले लास्ट स्लो चलाउँछ। ओहो, क्या माया गरी गरी चलाउँछ, क्या लास्ट स्लो चलाउँछ भने कहिलेकाहीँ त हतासै बनाउँछ है। अब मैले यहाँबाट अलिकति उ गरेँ, यसले स्लो चलायो क्या, खास चाहिँ नमिल्ने हो होइन, अब चलाइदिएँ किनभने म सेफ ठाउँबाटै चलाइरहेको छु भन्ने भयो नि त मलाई। स्लो नै छ, ऊ पछाडि आउँदैछ बिचरा, नयाँ नयाँ किने होला, माया लाग्दो होला नि त। नयाँ नयाँ बाइक किन्दाखेरि हामीलाई पनि माया लाग्छ नि। अब हुन त अहिले पनि माया गरेर चलाउँछु, धेरै कुदेन छैन। 21,000 भएछ बल्ल। यो चाहिँ भैँसेपाटीभन्दा मुनि नखुतिर भयो, यतातिर पनि बाढीले डुबान पारेको रहेछ। यहाँको फेमस चाहिँ के छ भन्दाखेरि यहाँ के को दाइको मोमो रे, नारायण दाइको कि कसको हो थियो त, कता थियो ऊ त्यो नारायण दाइको मोमो ऊ त्यो अलिक फेमस छ यहाँको त। अनि अर्को फेमस भने त अब तपाईँहरू सबैलाई थाहा छ, यहाँ साइडमा जेल छ। हामीहरू जेल जाने काम चाहिँ नगरौँ, रुलमा बसौँ, ल एन्ड अर्डर फलो गरौँ, जेल चाहिँदै चाहिँदैन नि। यो ब्रो त अघिकै स्लोवाला जस्तो लाग्यो त। ओभरटेक गरेर जाउँ भने मोटरसाइकल गुइँ गुइँ आइरहन्छ। ब्रो कि ब्रो नि हो। 25 लटको छ त गाडी त, फेरि त्यस्तो नयाँ पनि त होइन। Why slow यार, why, why, why slow? That's too slow. थाक्यो होला, काम गरेर होला, स्ट्रेसमा होला सायद, त्यो पनि हुनसक्छ, त्यो पनि कन्सिडर गर्न मिल्छ है। यहाँबाट गइदिइहालौँ न त हामी चाहिँ। सरी, राइटबाट ओभरटेक गर्नुपर्ने हो हुन चाहिँ होइन, मैले लेफ्टबाट गरेँ। सरी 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 भन्दै म अब यहाँबाट जाँदैछु। 3 भन्दा 4 गियर हान्नै पर्दैन 50को लागि। ल के गर्नु गर्नु, 2 गियरमा पुग्छ। अब यो 50को रुल हटाउनु पर्ला जस्तो छ। बिचको लेनलाई चाहिँ छेउछेउको चाहिँ 50, बिचको चाहिँ 70, 60 70सम्म दिनुपर्ने हो जस्तो लाग्छ। त्यही दिँदा 50 दिँदा त एक्सिडेन्ट ढुङ ढुङ हुन्छ। यसरी काटिदिन्छ सोल्टीहरू। अनि त्यो रहेको छ स्पिड क्यामेरा, त्यो चेक गर्ने कि फ्ल्यास हान्ने हो त्यो चाहिँ थाहा भएन होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि के भन्छ, गाडीहरूको नम्बर प्लेट स्क्यान गर्छ क्या खास चाहिँ यसले। अब फ्ल्यास पनि हान्छ होला, अब त्यो रेकर्ड सेकर्ड पनि हुन्छ होला, तर चोरी चकारी भएको को को इन आउट भयो, यो हो नि त एउटा मेन ऊ काठमाडौँ छिर्ने बाटो पनि। अनि त्यो भएको भएर चाहिँ त्यसले स्क्यान गर्छ जस्तो लागिरहेछ मलाई। म यहाँबाट जानु पऱ्यो। चिसो भएको कारणले अलिकति ब्याट्री टिक्छ कि जस्तो लागिरहेछ। ल एनिवे साथीहरू, हेर्दै आजको भ्लग चाहिँ यति नै हो होइन। म चाहिँ अब यसो घरतिर आएँ होइन, अब चिया सिया खान्छु, अब त्यही हो। ल thank you for watching, bye. साँचो पनि त्यसका बाद के छ अङ्कल हालखबर? Welcome to very good night हो।